अनि मैले अरू चिन्ने त प्रसङ्गै आउँदैन। हामीसित समय नितान्त थोरै छ, गर्ने कुरो चाहिँ धेरै छ। त्यसैले म एकैचोटि यो लेखौटमा छिर्छु। यसलाई कार्यपत्र नभनौँ। हामीले कार्यपत्रको जुन स्वरूपमा विचार गरेका हौँ त्यो स्वरूपमा यसलाई नठानौँ, किनभने हामी बडा सौहार्दपूर्ण वातावरणमा मनमा लागेका कुरा गर्छौँ। र मलाई लाग्छ यो लेखौट इमेलमा तपाईँहरू कहाँ पहिल्यै गइसकेको हुनाले कतिले हेर्नुभएको पनि होला। सायद यसमा जे छ त्यसमा म प्रवेश गर्दिनँ समयको अभावले, र बाहिर अरू नै कुरा गर्छु। सबैभन्दा पहिला प्रज्ञा नेपाली कोष, यो हाम्रो अहिले यहाँ पछाडि किन र कसरी होइन, किन र कस्तो भनेको छ। किनमै एउटा प्रश्न के आउँछ भनेदेखि, हुन त हामी सबैले अहिले नेपाल एकाडेमीको बृहत नेपाली शब्दकोश योभन्दा अघिल्लोलाई हाम्रो मानक भनेर धेरैले मानेका छौँ, तर अदालतको एक वर्ष अगाडिको निर्णयले अब कुनै पनि शब्दकोशलाई मानक मान्ने कानुनी हैसियत चाहिँ दिएन। त्यो हैसियत अब हामीसित छैन। तैपनि हामीले एउटा आधिकारिक संस्थाको हो, पहिलादेखि नै हामीले मानेको भनेर धेरैले मानिदिएका मात्र हौँ। एउटा संस्थाले, त्यही संस्थाले चारवटा शब्दकोश प्रकाशन गरेको छ। सबैभन्दा पहिला बालचन्द्र शर्माको 2019 सालमा निस्क्यो। त्यसपछि 2040 सालमा दुईवटा शब्दकोश निस्क्यो, नेपाली मात्र। अरू अरू भाषाको त थुप्रै अरू पनि भाषाको नेपाल एकाडेमीले शब्दकोशहरू छापेको छ। नेपालीकै चारवटा निस्क्यो। एउटा संक्षिप्त नेपाली कोश भन्ने सूर्यविक्रम ज्ञवालीको, उहाँको प्रधान सम्पादकत्वमा। त्यसपछि बृहत नेपाली शब्दकोश, यो दुईवटै 40 सालमा निस्क्यो एकैचोटि। अनि यो अहिले निस्केको छ कुन सालमा हो मलाई याद भएन, 5 वर्ष जति अगाडि, हजुर 79। यी चारवटा शब्दकोश आवश्यक हो भन्ने पहिलो प्रश्न। एउटा चाहिँ के देखिन्छ भने बालचन्द्र शर्माको आफ्नो निजी शब्दकोश हो रहेछ, त्यो एकाडेमीको होइन, छापेको मात्र एकाडेमीले। त्यो बन्द भएपछि एकाडेमीले त्यसलाई नछापेपछि अन्य बाहिरको प्रकाशकले त्यसलाई छापेको छ, त्यसकारण त्यो निजी हो भन्न सकिन्छ, एकाडेमीको होइन। त्यसपछि संक्षिप्त नेपाली कोश भनेर निस्क्यो, त्यो पनि फेरि छापिएन, त्यो विद्यार्थीहरूको लागि भनेको छ, सानो छ, अभावमा निस्केको हो। बालचन्द्र शर्माको शब्दकोश धेरै समयदेखि प्रकाशन नभएको हुनाले निकाल्ने भनेर निकालेको, तर त्यही साल फेरि बृहत नेपाली शब्दकोश निस्क्यो। बृहत नेपाली शब्दकोशै निस्कनु छ भने र फेरि त्यो प्रकाशन गर्नु छैन भने संक्षिप्त नेपाली कोश किन चाहिएको थियो, एउटा प्रश्न। अगाडिका दुईवटा फेरि निस्केनन्। बृहत शब्दकोशको चाहिँ दशौं संस्करणसम्म निस्कि, दशौं संस्करण रिप्रिन्ट त अझ धेरै भइसकेको छ, संस्करणै दशौं भइसकेको छ। त्यसरी त्यो रिभाइज हुँदै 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 दशौं संस्करणसम्म निस्क्यो। 2077मा त्यसको दशौं संस्करण निस्केको होला। अनि अचानक फेरि यो प्रज्ञा नेपाली बृहत शब्दकोश आयो। नामैमा मेरो एउटा प्रश्न हो, एउटै संस्थाको एउटा नेपाली बृहत शब्दकोश, एउटा प्रज्ञा नेपाली बृहत शब्दकोश, नामै कन्फ्युजिङ खालको छ। किन्न जाँदाखेरि आफूले कुन प्रयोग गरिरहेको छ भन्ने नै आफैलाई हेक्का नहुने, बडा त्यसमा ध्यान नदिने हो भने हेक्का हुँदैन। किनेको त्यो बृहत नेपाली शब्दकोश प्रयोग गर्दैछु कि प्रज्ञा नेपाली बृहत शब्दकोश प्रयोग गर्दैछु, पहिला त नामैमा त्यस्तो नाम एउटै संस्थाबाट किन आयो भन्ने प्रश्न हो र त्यो ह्यान्डी छैन। मैले यति कुरा किन चर्चा गरेको भने यो शब्दकोशमा को बारेमा हामीले केही कुरा भन्नु अगाडि पृष्ठभूमिमा बृहत नेपाली शब्दकोशलाई नहालिकन यसको चर्चा गर्नु उपयुक्त हुँदैन, किनभने त्यो सर्वाधिक धेरै प्रति छापिएको, दशौं संस्करण आइसकेको र हरेक संस्करणका केही रिप्रिन्टहरू पनि भएको। वास्तवमा त्यसैलाई नै हामीले आधिकारिक एउटा मानक शब्दकोश भनेर धेरैले मानेका थियौँ, मान्दै आएका पनि छौँ। अनि यो चाहिँ निस्केपछि दुईटामा के अन्तर छ त? किन यो निकाल्नु पर्यो? यो अझ मोटो बनाउनलाई निकालेको हो, अझ अग्लो बनाउनलाई, अझ ढड्डु बनाउनलाई? त्यसो हो भने त्यो बृहत नेपाली शब्दकोशलाई नै ढड्डु बनाएको भए भइहाल्थ्यो नि, किनभने त्यो आफै पनि 10औं संस्करण त भइसकेको छ। अब 11औं संस्करण 12औं संस्करणमा झन्झन मोटो झन्झन मोटो भएर जान्छ। यो किन चाहियो भन्ने एउटा। त्यसैले यो एउटै संस्थाले यसरी दुईवटा शब्दकोश छाप्नको अर्थ के? त्यसलाई विस्थापित गर्न खोजेको हो कि विस्थापित गर्नुपर्ने कारण के हो? यी प्रश्नहरूको माझमा दुईवटामा के अन्तर छ भन्ने प्रश्न आउँछ। दुईवटामा अन्तर हामीले केही पनि देख्दैनौँ। तपाईँहरूले हेर्नुभयो भने देख्दैनौँ, मोटाइमा अन्तर देख्छौँ, लेक्सिकोग्राफिक दृष्टिले केही अन्तर देखिँदैन। बरु के देखिन्छ भने लेक्सिकोग्राफिक दृष्टिले बृहत नेपाली शब्दकोशमा पनि गल्तीहरू धेरै छन्, सुधार्नुपर्ने कुराहरू धेरै छन्। 40 सालको त्यो बन्दाखेरिको एउटा योजना के थियो भने यसलाई बिस्तारै सुधार्दै जाने भन्ने थियो नै, त्यसैले त्यो 10औं संस्करणसम्म आयो। तर दुर्भाग्य के भयो भनेदेखि जसरी योजना बनाएको त्यसरी त्यसको सुधार भएन। नहुनाको कारण पनि यहाँहरूलाई अब अवगत गराउन बेसी होला। नेपाल एकाडेमीमा 4-5 वर्षमा टिमहरू, एकाडेमिसियनहरूको टिम फेरिन्थ्यो, एउटा भर्ती भएको जस्तो एउटा टिम आउँथ्यो, एउटा निर्णय गर्थ्यो, अर्को टिम आउँथ्यो, अर्को निर्णय गर्थ्यो। शब्दकोश जस्तो चिज राम्रो बनाउनको लागि यो कुनै पनि शब्दकोश एकैचोटि राम्रो हुँदैन। अङ्ग्रेजी शब्दकोशहरू जो राम्रो राम्रो हामी देख्छौँ त्यो पनि अक्सफोर्ड अथवा क्याम्ब्रिज डिक्सनरीहरू पनि एकैचोटि भएको होइन, त्यसको त क्रमिक सुधार हुनुपर्ने हो, एकपछि अर्को संस्करणमा सुधार हुनुपर्ने हो। यो बनाउने टिममा अहिले बसन्तजीले भन्नुभयो, म पनि थिएँ र एउटा योजना के थियो भने यसलाई क्रमिक सुधार गर्दै जानुपर्छ। तर यसको संस्करण यसको के भयो भनेदेखि यसको हरेक संस्करणमा पुरानो टिमको मान्छेले काम गरेन। यसका जो सम्पादकहरू हुन् त्यसमध्ये अहिले पनि जिउँदा सम्पादकहरू बाँचेकै छन्। यस्तो रिभाइज गर्ने बेलामा त्यही सम्पादकहरूले गर्नु पर्थ्यो। अघिल्लो पटक के कमजोरी भयो, अघिल्लो पटक के योजना बनाएको थियो, कति काम गर्न भ्याइएको थिएन, के के गर्नुपर्ने थियो भन्ने कुरा त त्यो टिमलाई थाहा हुन्छ नि। अचानक के गरियो भनेदेखि एउटा हरेक पटक चेन्ज भन्दाखेरि 5 वर्षमा एकाडेमिसियनहरूले अर्कै सम्पादकहरू भर्ती गर्यो, अर्कै सम्पादकलाई यो काम गर्न दियो, अनि उसले एक किसिमले सम्पादन गरिदियो, अनि फेरि अर्को टिम आउँछ, फेरि अर्कोलाई सम्पादन गर्न दियो, अनि उसले फेरि आफ्नो किसिमले सम्पादन गर्यो। त्यस्तो हुँदाखेरि यसको क्रमिक सुधार भएर यो क्रमशः 10औं संस्करण आएन। सुरुमा जे गल्ती थियो, सुरुमा जस्तो गल्ती थियो, त्यसमा झन् सुधार हुनुको सट्टा बरु बिग्रेको छ। एउटा उदाहरण म तपाईँलाई दिन्छु, 2077 को 10औं संस्करणको पुनर्मुद्रण। त्यहाँ पहिला नभएको एउटा शब्द छिर्यो। बृहत नेपाली शब्दकोशमा पहिला थिएन, पछि छिर्यो। त्यस्तो छिरेका धेरै शब्दहरू छन्, छिर्नुपर्छ, किनभने अगाडि छैन भन्दैमा के के पोलेर खायो भन्ने एउटा उखान थियो नि, तपाईँ भन्नुहोस् न, ए तरुल पोलेर खायो बृहत शब्दकोशका सम्पादकहरूले भन्ने एउटा उखान निकै चलेको थियो। 40 सालमा तरुलै रहेनछ, पछि त्यो तरुल छिर्यो। त्यसरी त छिर्नुपर्छ। तर त्यहाँ तुर्किस्तान भन्ने एउटा शब्द छिर्यो 77 सालमा। अर्थ के लेखियो भनेदेखि तुर्क्याउने ठाउँ। अनि तुर्किस्तानको टर्की भन्ने अर्थ चाहिँ छैन। अनि तुर्केली भाषा भन्ने ठाउँमा तुर्किस्तानको भाषा भनेर लेखेको छ। मेन इन्ट्रीमा तुर्किस्तान छैन। अब हामीले के बुझ्छौँ भनेदेखि त्यसको अर्थ त तुर्केली भनेको त तुर्क्याउने ठाउँका मानिसहरूको भाषा भन्ने पो बुझिन्छ। यो 77को उदाहरण। यसरी लेक्सिकोग्राफिक दृष्टिले यहाँ के भयो भनेदेखि एउटा अर्थमा शब्द छ, अर्थ दिने बेलामा शब्द छ, अर्थ दिने बेलामा अर्थमा भएको शब्द मेन इन्ट्रीमा छैन। यो त ठुलो गल्ती भयो। यस्ता गल्तीहरू धेरै छन्। मैले 10 मिनट 15 मिनटमा सिद्ध्याउने भनेको हुनाले म एकदम छिटो पनि बोल्दैछु। कतिपय कुराहरू नबुझिने पनि हुनसक्छ मेरो भनाइमा, त्यसैले म भर्सक उदाहरणहरू नदिइकन भन्दैछु। अनि बृहत नेपाली शब्दकोशले के भनेको थियो भनेदेखि पुराना बेचल्तीका शब्दहरू झिक्यौँ, झिकेँ पनि भनेको छ त्यसले। केही केही शब्दहरू झिकेँ अनावश्यक भनेको छ। यो कहाँ पर्यो, अब यो उदाहरणतिर हामी नजाउँ। अडचन, एहसास, दिक्कत, पडोसी, परेशान जस्ता शब्दहरू झिक्यौँ र चल्तीका छिमेकीहरूबाट एक वर्डमा नेपाली शब्दमा यदि व्यक्त गर्न सकिँदैन भने त्यस्ता वान वर्डका शब्द चाहियो भने छिमेकी भाषाबाट हामीले लिएका छौँ। छिमेकी भनेको नेवारी मगर गुरुङबाट लिनुपर्ने हो मेरो विचारमा। छिमेकी भनेको हिन्दी मात्र होइन भन्न त भन्यो, तर मगर नेवार यस्तोबाट धेरै लिएको देखिँदैन, लिएको भए हुन्थ्यो। धेरै त्यस्ता शब्दहरू हामीले नेपाली भाषालाई कन्ट्रिब्युट गर्न सक्ने नेपालका छिमेकी मातृभाषाहरू छन्। अब यो बृहत यसले के गर्यो भनेदेखि बृहत शब्दकोशले योभन्दा अगाडिको मैले बृहत शब्दकोशले अपनाएको त्यो पद्धतिलाई छोडेर यसले चाहिँ होइन हामी कहाँ अहिले यतिका वर्षमा धेरै शब्द पो बढिसक्यो त भनेर यसले एउटा सबैबाट शब्द लिने भनेर उदारता देखायो। देखाउँदै यहाँ कस्तो शब्द आयो भने अघिल्लोले चाहिँ झिकेको शब्द एहसान, दिक्कत, पडोसी, परेशान, यो यसभन्दा अगाडि बृहतले झिकेका शब्दहरू
यो बालचन्द्रकोबाट झिकेको।
बालचन्द्रबाट होइन, बृहत बालचन्द्र त छोडिदिएँ, त्यसको कुरै गरिएन, त्यो त निजी भयो।
ए 2040को।
40 त्यसले झिकेको उनीहरूले यो एहसान हामीले चाहिँदैन भनेर उसले झिक्यो। बालचन्द्रमा थियो होला, त्यो बालचन्द्र मैले कम्प्युट गरिनँ।
हामी एहसान फरामोस भएर होला,
त्यो एहसान। अब यो यसले के छिरायो भने खिड्की, मुछ, रखैल, रसोइया, रसोई, रसोई खाना, बखुबी। बखुबीको अर्थ खास रहेछ,
थाहा छैन।
खास, खास खुबी न बखुबी हो, खुबी नभएको होइन जस्तो चाहिँ यहाँ खास भनेको छ, अरबी भनेको छ, खास भनेको छ यहाँ अर्थ।
ए
अनि दार्जिलिङबाट बदक हाँस, असमियाबाट एलापेचा सामान्य, एहलुवा अल्छी, एलेहुवा, फेसा लाटो कोसेरो, दताल अधिकार, लिम्बूबाट फियन्दाक कोक्रो, गङ्गाईबाट खिएकी झ्याल, राजवंशीबाट भागिनी भान्जा, नेवारबाट भाजु लियो मातृभाषाबाट।
एले हो।
यी के आवश्यक भएर लिएको हो कि हामीसित नभएर, अथवा यो बहुत प्रचलित भइसकेर नेपालीमा एकदम नितान्त प्रचलनमा आइसकेर लिएको हो। अनि यी नै अहिले मैले भनेको एउटाबाट मैले अहिले एउटा वाक्य बनाएको छु। अहिले मैले सिद्ध्याउने बेलामा मैले म जस्तो एहेलुवाले प्रस्तोताको दताँत प्रयोग गरेर भाजुहरूलाई बखुबी एला पेचा कुरा भनेर बिदा मागे भने तपाईँले के बुझ्नुभयो? कति नेपाली बुझ्नुभयो?
तपाईँले चाहिँ के बुझाउनु भयो?
यस्ता शब्दहरू यहाँ धेरै छन्, यस्ता शब्दहरू यसले इन्ट्री गर्यो र यो बडा मोटो भयो। र यसले जहाँबाट शब्द थप्नुपर्ने हो, जहाँबाट लिनुपर्ने हो, मूल सोर्समा जानुपर्ने हो, त्यतातिर नगएर के गरेको छ भन्दाखेरि यहाँ अहिले प्रकाशित विभिन्न भाषाका शब्दकोशहरू छन्, थुप्रै अहिले आइसकेको छ। हरेक मातृभाषाले आफ्नो भाषालाई डेभलप गर्नको लागि पहिला त कोषै बनाउँछ, अनि ती सबै कोषहरूबाट सुई सुई लिएँ भनेर यहाँ भूमिकामा लेखेको छ।
भूमिकामै छ। मैले भूमिकाका धेरै कुराहरू यहाँ भनिनँ अब यो समयको अभावले। अनि यसले मान्ठ थाहा छँदैछ, मान्ठ त अहिले आइ नै सक्यो। मान्ठ हराएको बेलामा भनेर हाम्रो साथीले किताब लेख्नुभयो भनेपछि मान्ठ पनि आयो, बल्को पो आयो। बल्क भनेको बालक, केटाकेटी। तम्रो, तम्रो सुदूरपश्चिमेलीको चलेकै हो। तम्खाई तपाईँसँग, यी शब्दहरू आए। यी तर भूमिकामा के भन्यो भने पहिला पहिलाको योभन्दा अगाडि भनेको 40 सालको अथवा त्यसको दशौँ संस्करणसम्म आइसकेको त्यो अघिल्लो यो शब्दकोशले पूर्वेली भाषिका पुभा सुभा यस्तो लेखिएको ठाउँमा हामीले यस्तो लेखेनौँ, किनभने सबै यो के भन्छ भाषिकाहरूको समान स्तर हुने भएको हुनाले पूर्वेली नेपाली भाषिका पनि स्तरीय नेपाली, पूर्वेली नेपालीलाई मात्र स्तरीय मान्न नहुने भएको हुनाले हामीले यस्तो राखेनौँ भनेर यो हटाइदियौँ। त्यसो हुँदाखेरि हजुर 10 मिनट भयो, ल म एक सिधाइदिन्छु, 1 मिनट बाँकी हो भने यो मान्ठ जस्तो शब्दहरू राख्नु ठिकै छ, तर भाषिका भनेर उल्लेख पनि गर्नुपर्छ।
एक मिनट बाद।
अन्यथा के समस्या आउँछ भनेदेखि अब हामीले मानिस मानव भनेको ठाउँमा त्यो लेख्न छोडेर मान्ठ लेखिदिए हुने हो अथवा बल्क लेखिदिए हुने हो, बालक भन्न छोडेर, केटाकेटी भन्न छोडेर। किनभने यसमा बल्क यहाँ चाहिँ के लेखिदिएन भने कथ्य र लेख्य, कथ्य शब्द छ भने त्यसलाई कथ्य भनेर लेखिदिनु पर्थ्यो। यो कुनै डिक्सनेरीले नेपालमा अहिलेसम्म छापेको कुनै डिक्सनेरीले लेखेको छैन, स्ल्याङ लेखेको छैन। अघि तुर्किस्तानको तुर्क्याउने ठाउँ भनेको लेखेको भए हुन्थ्यो, तर त्यहाँ स्ल्याङ पनि लेखिएको हुनुपर्थ्यो, त्यो लेखिएन। हामी च्वाक लेखेका छौँ, च्वाक पनि त्यहाँ स्ल्याङ आउनु पर्थ्यो, स्ल्याङ भनेर लेखिनु पर्थ्यो। नलेखिँदाखेरि के हो भनेदेखि औपचारिक भाषणहरूमा पनि च्वाक भन्दैला, राम्रो भन्न छोडेर प्रधानमन्त्री अथवा राष्ट्रपतिको भाषण पनि च्वाक आयो भने के गर्ने
अहिलेको त बेर मान्दैन।
हो? त्यसैले मानक शब्दकोश बन्ने हो भने यी इन्डिकेसनहरू हुनुपर्थ्यो। च्वाकमा चाहिँ स्ल्याङ लेखिसकेपछि अब त्यो औपचारिक रूपमा हामीले प्रयोग गर्नु हुँदैन है भनेर डिक्सनरी पल्टाउनेले बुझ्छ नि। अनि हाम्रो एउटा ठुलो समस्या, अब 1 मिनट मात्रै बाँकी भएको हुनाले मैले छलफलको लागि एकैचोटि हामी कहाँ जान्छौँ भनेदेखि हाम्रा केही कमजोरीहरू छौँ। अनावश्यक रूपमा हामी शब्दहरू लिइरहेका छौँ, जस्तै टकराव, बदलाव, यसले पनि इन्ट्री दियो। आब भन्ने के अरे सुफिक्स, आब भन्ने सुफिक्सै दियो। आब भन्ने सुफिक्स अहिलेसम्म नेपाली भाषामा व्याकरणमा कहिले पनि पढाएको छैन। स्कुलको कोर्समा हेऱ्यो भने आब भन्ने सुफिक्स छँदै छैन हामीसँग।
जस्तै
टकर आब, टकराव,
ए
त्यो शब्द छैन। हामी त टक्कर खानु, टक्कर लिनु, टक्कर दिनु, टक्कर पर्नु, यस्ता राम्रा फ्रेजहरू धेरै छन्। त हामी मिडियाका सबै साथीहरू धेरैजसो टकराव लेख्न अहिले खुब रुचाउँछौँ। कान्तिपुरी यहाँ हुनुहुन्छ, त्यो धेरै लेख्ने कान्तिपुरी होला, टकराव क्या टकराव।
उहाँहरू अलिक डिपार्चरतिर लाग्नु भएको छ कि।
यो टकरावलाई टक्कर मात्रै टकराव लेखे, टक्करलाई टक्करै मात्र लेखे के हुन्छ?
सम्पादक यहाँ हुनुहुन्छ।
टक्करले काम गर्दैन थियो।
नयाँ सिराबाट भन्छन् नि खुब।
नयाँ सिराबाट यो धेरैतिर गयो भने म आफै अल्मलिन्छु। त्यस्ता शब्दहरू ढला पढा। अब नयाँ सिराबाट हामी शब्दकोश बनाउने हो कि भन्ने कुरा चाहिँ आउँछ। यो आजको छलफलमा त्यो एउटा विषय हुनुहुन्छ। नयाँ सिराबाट सुरु गर्ने हो कि क्या हो, यो पुरानो सब छोडिदिएर भने
नै सर, हिँड्ने हो त्यो।
होइन। अनि पढा लेखा किन चाहियो? पढे लेखेको हामीले को राखेर के अरे एडजेक्टिभ बनाउन एकदम छोड्यौँ। सजिलै थियो नि पढे लेखेको। म पढे लेखेको मानिस होइन, म पढा लेखा मानिस होइन भन्नु पर्छ। त्यसैले अनावश्यक रूपमा हामीले शब्द ग्रहण गरिरहेका छौँ। त्यो राम्रो भइरहेको छ कि हामीले आफ्नो भाषालाई बिस्तारै मार्दैछौँ र कतै गएर हामी विलयन हुन गइरहेका छौँ भन्ने एउटा प्रश्न यहाँ खडा हुन्छ। जस्तै एउटा सकाउनु, सकाउनु भनेको चाहिँ सक्नु भर्बको सकर्मक क्रिया, के अरे प्रेरणार्थक क्रिया मात्र हो। त्यो सकाउनुको अर्थ के हुन्छ भने सक्ने पार्नु हुनु, सक्न लगाउनु। यसको।